पछिल्लो समय कैलालीमा अर्जुन दासको जुन मृत्यु भएको छ अथवा उनको शरीरलाई दुई टुक्रा पारेर जङ्गलमा फालिएको अवस्थामा फेला परिसकेपछि यो घटनाले अझ विशेषतः भन्नुपर्दाखेरि भूपेन्द्र बडुवालको हत्या प्रकरण सेलाउन नपाउँदै अर्को घटना कैलालीमा घटिसकेपछि यो केसले अहिले कैलाली तनावग्रस्त बनेको छ। आन्दोलनकारीहरू कैलालीको मात्र आन्दोलनले पुगेन, अब भोलिबाट हामी काठमाडौँमा पनि आन्दोलन गर्छु भनेर उनीहरू तयार भएको अवस्थामा भूपेन्द्र बडुवालको हत्या प्रकरणमा पनि आफ्नो आवाज बुलन्द पार्नुभएका पूर्व डिएसपी केपी शर्मा हुनुहुन्छ आज हामीसँग। उहाँसँग हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय माता।
भूपेन्द्र बडुवालको मृत्यु प्रकरणमा अथवा भनौँ देशभरिका अपराधमा यहाँले अनुसन्धान अध्ययन गर्दै आउनुभएको थियो र यो विषयमा पछिल्लो समय रिटायर भइसकेपछि पनि बोल्दै आउनुभएको छ। तर कैलालीमा भूपेन्द्र बडुवालको हत्या प्रकरण सेलाउन नपाउँदै अर्को एउटा प्रकरण फेरि बाहिरिएको छ। एउटा कुनै व्यक्तिको चाहिँ अर्जुन दास भन्ने व्यक्तिको घाँटी रेटेर दुई टुक्रा पारेर हत्या गरिएको छ। प्रहरी प्रशासन जीवितै छ कि छैन भन्ने प्रश्न पनि यहाँनिर खडा हुन्छ, के भन्नुहुन्छ?
वास्तवमा के त भन्दाखेरि यहाँले जुन प्रश्न उठाउनु हो, यो राष्ट्रको लागि अहिले चाहिँ नि दिनानुदिन यता युवा युवतीहरूको हत्या भएका घटनाहरू चाहिँ देशभरि नै एउटा बढेर गएको अवस्था छ। यो समाजको लागि, राष्ट्रको लागि अत्यन्त दुःखद पराकाष्ठा पनि हो। यसलाई हामीले सरसर्ती हेर्दाखेरि जस्तै चितवनमा विभिन्न खालका दर्जनौँ घटनाहरू पनि भएको अवस्थामा अहिले कैलाली आएर तेस्रो रूपमा चाहिँ स्थापित भएको अपराधजन्य एउटा जिल्लाको रूपमा स्थापित भएको चाहिँ हामीले विश्लेषण गरेका छौँ। विगतमा एउटा बहुचर्चित एउटा मुद्दा अहिलेसम्म सार्वजनिक नभएको अवस्थामा निर्मला हत्याकाण्डका चाहिँ अपराधीहरू सार्वजनिक हुन नसकेको अवस्था, त्यसै गरी चाहिँ भूपेन्द्र बडवालको सम्बन्धमा पनि हामीले चाहिँ घटनाक्रम र विवेचना र अनुसन्धानका पाटो र बाटोहरूलाई
अपराधीहरू अहिलेसम्म पनि पक्राउ पर्न सकेका छैनन्, केही अपराधीहरू फरार नै छन् भूपेन्द्र बडुवालकै केसमा।
भूपेन्द्र बडवालको सम्बन्धमा केही अपराधीहरू पनि भनौँ भागिरहेको अवस्था छ, पक्राउ हुन नसकेको अवस्था एकातिर विद्यमान छ भने अब त्यो घटना नै सेलाउन नपाउँदै अहिले चाहिँ अर्जुन दास एउटा चाहिँ 26 वर्षीय युवा होइन, कैलाली चाहिँ जानकी नगरपालिकामा बस्ने अब एउटा निम्न स्तरका व्यक्ति आज चाहिँ के भन्दा अत्यन्त जघन्य
दैनिक ज्यालादारीमा इँटा भट्टामा काम गर्ने व्यक्तिको घाँटी रेटेर हत्या भएको छ।
यो
प्रहरी अलिकति मलिन छ, तपाईँ पनि अलिकति प्रहरीकै समर्थन गर्दै आउनुभएको छ, प्रहरीलाई सुरक्षा नै दिँदै आउनुभएको छ र बोल्दै आउनुभएको छ।
होइन, यस्तो छ होइन, यस्तो प्रहरीको सम्बन्धमा के भने हामी चाहिँ सत्य बोल्ने हो, दुधको दुध पानीको पानी उजागर गर्ने कुरा हो। हामीले देशको चाहिँ राष्ट्र प्रमुख समेतलाई हामीले चाहिँ सुधारात्मक रूपमा हामीले चाहिँ आफ्ना विचारहरू पस्किएका छौँ। प्रहरीप्रति एउटा भनौँ के भन्दा सहानुभूति र सम्मान छुट्टै विषयवस्तु हो। घटनाले प्रहरीले गरेका अनुसन्धानका त्रुटिका कुराहरू, प्रहरीले चाहिँ के भन्दा नजानेका कुराहरू अरू जानेर अन्जानमा भएका कुराहरूलाई पनि हामीले पर्दाफास गरेका छौँ। प्रहरीको सपोर्ट मात्र नभएर यहाँ के भइदियो भन्दाखेरि तपाईँको यो समाजमा अब दिनानुदिन यस्ता घटनाहरूले के गरिदियो भन्दा यो समाजलाई अक्रान्त बनाइदियो, समाजको चाहिँ गर्दा संरचना नै ध्वस्त हुने खालको वातावरण सिर्जना भएको अवस्था भयो। अर्जुन दास जब एउटा सामान्य चाहिँ लेबर मान्छे, अब इँटाभट्टामा काम गर्ने, अब आएको 20 दिनमा आफ्नो आफ्नो घरमा आएको 20 दिनमा नै यस्ता घटनाहरू चाहिँ घटे, जुन घटनाले अहिले के भन्दा एउटा कैलाली मात्र नभएर सिङ्गो नेपालले नै यसलाई चाहिँ एउटा संवेदनशील रूपमा अब सञ्चारदेखि लिएर सबैले सूक्ष्म रूपमा हेरेको अवस्था छ।
यो तपाईँले कसरी भन्न सक्नुहुन्छ सर? जब एउटा अपराधीले अपराध गर्छ, ऊ फरार हुन्छ, लखनऊ पुगेर भोइस म्यासेज पठाउँछ, मैले यसरी काटेको छु र दुई टुक्रा लास जङ्गलमा गएर खोज्नु भनेर एउटा अपराधीले खुलेआम चुनौती दिन्छ राज्यलाई, राज्य प्रशासनलाई, प्रहरीलाई खुलेआम चुनौती दिन्छ। अनि यसमा तपाईँहरूले चाहिँ कहिले चाहिँ गर्ने त? कसैले भनिसकेपछि यो यहाँ छ भनेपछि मात्रै खोज्ने कि प्रहरीले कि आफै अनुसन्धान गरेर त्यहाँ पुग्ने?
होइन, प्रहरी के भन्दा आफैमा अनुसन्धान अधिकृत भए तापनि जनसहयोग र जन सुराकीको इन्फर्मेसन नलिकन अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, किन भन्दाखेरि एउटा चाहिँ यो जनताको चाहिँ नि भनौँ एउटा सुराग जनताको सूचना, जनताको सहकार्यबाट नै प्रहरीले चाहिँ अनुसन्धान सफल पार्ने पाटाहरू सब प्रहरीले एकल रूपमा मात्रै चाहिँ के सफल भएको अवस्था पनि छैन, इतिहास पनि छैन। हामीले विगतमा के भन्दाखेरि जननागरिकबाट सहयोग लिएर
जनताको साथ एक ठाउँमा छ, तर प्रहरीमा अलिक बढी अधिकार पनि छ, किनभने कल ट्रेकिङदेखि लिएर मोबाइल लोकेसनदेखि लिएर हरेक त्यो थाहा पाउने, पत्तो लाउने अधिकार प्रहरीलाई दिएको छ, जसले गर्दा प्रहरीले तुरुन्तै फेला पार्न सकोस्। अहिले विगतमा पनि तपाईँले हेर्नुभयो, यहाँनिर तपाईँको केही समय अगाडि 3 महिनादेखि बेपत्ता भएका व्यक्तिको लास कुहिएको अवस्थामा फेला पर्यो। यस्तोमा प्रहरी चासै नदिकन बसेको जस्तो देखिन्छ नि।
यसमा के छ भन्दाखेरि अब कमी कमजोरी चाहिँ अनुसन्धानको पक्षका बाटा र भाटाहरू हुन्छन्। त्यसमा के भन्दाखेरि प्रहरीलाई नै मात्रै दोष दिएर पनि अब हामीले चाहिँ के भन्दा पञ्चनिमेष गर्नु चाहिँ हुँदैन। तथापि के रह्यो भन्दा पहिला के थियो भन्दा घटना घट्दा बित्तिकै प्रहरीले तुरन्त ल्याएर अनुसन्धान गरेर कल डिटेल्सहरू गर्ने वातावरण थियो भने अहिले आएर चाहिँ राज्यको कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि मान्छेलाई पक्राउ गरिसकेपछि वारदातको चाहिँ जाहेरी लिइसकेपछि अदालतबाट चाहिँ अपराधी पक्राउ गर्नलाई पनि अदालतबाट आदेश लिनुपर्ने एउटा फौजदारी आचार संहिताले अहिलेको राज्य व्यवस्था र ऐन नियमले चाहिँ के गरेको छ, बाँधेको अवस्था छ।
अलिकति अल्छी भएको हो प्रहरी।
र त्यो कल डिटेल्सको लागि पनि के भन्दाखेरि 10 नम्बर डायरीमा चाहिँ जाहेरी दरखास्त लिएर अदालतबाट चाहिँ यसलाई पक्राउ गरेर थप अनुसन्धान गर्ने भन्ने आदेश लिए पश्चात चाहिँ कल डिटेल्स लिने जाने एउटा घुमाउरो बाटोले गर्दाखेरि प्रहरीले त तत्काल चाहिँ के भन्दाखेरि त्यो चिज प्राप्त गर्न सक्दैन। त्यसले गर्दा अदालतको चाहिँ आदेश पर्खनु पर्ने, त्यसपछि गएर चाहिँ दूरसञ्चारमा गएर कल डिटेलको लागि चाहिँ पत्राचार गर्नुपर्ने, यो एउटा घुमाउरो नीतिले पनि के भन्दा भन्दाखेरि अपराधीसँग तत्काल पुग्न नसक्ने एउटा चाहिँ कानुनी र बाटो अडचन पनि आएको अवस्था छ। तथापि के रह्यो भन्दाखेरि यस घटनामा तपाईँको चाहिँ के भन्दाखेरि अब मनोज दासलाई चाहिँ अर्जुन दासलाई चाहिँ हत्या गर्नमा चाहिँ मैले पहिले भनौँ आकलन गरेको, अनुसन्धान गरेको 5-6 जनाको गिरोह संलग्न छ भन्ने कुराहरू यसमा आएको अवस्था हो।
अर्जुन दास
यो एउटा जघन्य अपराध हो, यो नर हत्या नै हो। यो विवश हत्यालाई एउटा चाहिँ हामीले नजदिकबाट निहालिरहेका पनि छौँ। यसको योजनाकार भनेको मनोज भण्डारी नै हो। किनभने मनोज भण्डारीले चाहिँ तपाईँको चाहिँ रुपैडिया क्रस भएर लखनऊको सेरोफेरोमा जाँदा बित्तिकै उसले मैले दुई टुक्रा पारेर मारेर हामीले आएका हौँ भन्ने खालको भोइस मेसेज कुराहरू उनको मेसेजबाट प्रहरीले बुझेको कुरा हो। अहिलेको चाहिँ प्राविधिक युग हो, अपराधी पत्ता लागेको अवस्था छ, चारजना पक्राउ भएको अवस्था पनि छ र कसले किन मार्यो भन्ने सम्बन्धमा मैले भनि सकेँ यो अपराधको चाहिँ यस्ता हत्या हिंसा हुनुमा एउटा के हुन्छ, स्त्री हुन्छ, रिसिबी हुन्छ, धन सम्पत्ति हुन्छ, होइन, एउटा प्रतिशोधात्मक भावना हुन्छ। यसमा के भन्दा ड्रग्स जस्तै के भन्दा धरान पछिको चाहिँ के भन्दाखेरि ड्रग्सको एउटा केन्द्रको रूपमा चाहिँ कैलाली स्थापित भएको अवस्था पनि छ। त्यही कैलालीमा तपाईँको चाहिँ विगतको समयमा चाहिँ एउटा नाबालक र चाहिँ उच्च प्रहरी अधिकृतहरूलाई आगो लाएर मारेको अवस्था पनि छ। त्यसको अभियोगमा चाहिँ रेशम चौधरी चाहिँ एउटा सभासद जननिर्वाचित जेल गएको अवस्था पनि छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि प्रहरीले चाहिँ यस्ता कुरामा मुलाहिजा गर्दैन। किन भन्दाखेरि यसमा विभिन्न खालको चाहिँ सूचना प्राप्त लखनऊबाट फोन गरेको मानिसलाई अब त्यहाँ जान पक्राउनु पर्यो, अब चाहिँ सीमावर्ती इलाका हो, या हिट एन्ड रनबाट चाहिँ के हुन्छ मान्छेको भागिरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ नेपाल प्रहरीले अब भारतीय प्रहरीले समक्ष पनि एउटा कोअर्डिनेसन गर्नुपर्ने कुराहरू हुन्छन्। तथापि चाहिँ के भन्दा यसरी चाहिँ यो अर्जुन दासलाई एउटा ड्रग्सको चाहिँ गिरोहको साथीहरूबाट आपसी लेनदेनको हिसाबमा चाहिँ हत्या भएको हामीले विश्लेषण गरेका छौँ। यो त अब थप अनुसन्धान प्रक्रिया सार्वजनिक प्रहरीले गर्ला नै।
प्रहरीको टाउकोमा आइसकेपछि तपाईँले कानुनलाई अथवा नेतालाई दोष दिनुभयो, अलिकति उम्किन खोज्नु भएन?
होइन, प्रहरीको दोष होइन, प्रहरीको टाउकोमा आएको अवस्था होइन। सुदनज्यू, कुरो के छ भन्नुहुन्छ भन्दाखेरि एउटा पद्धति र प्रक्रिया हुन्छ। जस्तै तपाईँ एउटा चाहिँ एउटा के भन्दा कुनै युनिटको कुनै जिल्लाको चाहिँ एउटा सुरक्षा निकाय हुनुभयो भने तपाईँको सूचना आयो, सूचनालाई टेली गर्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो, मान्छे बुझ्नु पऱ्यो, लोकेसनको चाहिँ ट्र्याक गर्नु पऱ्यो, त्यो एउटा समय त लाग्छ नि। तर प्रहरीले यसमा सूचना दिएर गएन, फलानाले भनेर यस्तो गरेन भने यो सदैव यो प्रहरीलाई दोषी बनाउनाले के हुन्छ, समाजमा पनि यो प्रहरी त वास्तवमा भएकै पात्र रहेछ भन्ने खालको वातावरण सिर्जना भएको हो।
एउटा पूर्व डिएसपी साहब, मैले थोरै जोड्न चाहेँ, यहाँ प्रहरी पूर्व हुनुहुन्छ, पूर्व डिएसपी हुनुहुन्छ, तर प्रहरी पेसा अथवा तपाईँले कहिले छोड्न सक्नुहुन्न, यो तपाईँहरूको धर्म पनि हो होइन? हामी सबै नागरिकले प्रहरी नै हौँ, एउटा वर्दीविहीन प्रहरी हौँ भनेर पनि भनिएको छ। तर तपाईँले भनिराख्नु भएको छ कैलाली अहिले ड्रग्सको हब बनेको छ भनेर, त्यसमा दोषी को त? प्रहरीको जिम्मा होइन र यो निर्मूलीकरण गर्ने अथवा यसलाई बढ्न नदिने?
दोष होइन, यसमा के छ भन्दाखेरि होइन, यो ड्रग्सको जस्तै लागु औषध भनिन्छ होइन, यसमा के हुन्छ भन्दाखेरि जस्तै अब कुनै पनि हत्याराले मैले मारे भन्नुको त एउटा भावनात्मक भनौँ उत्तेजनात्मक प्रवृत्ति देखियो। ड्रग्समा तपाईँको शिथिलात्मक, उत्तेजनात्मक र भ्रमात्मक तीन प्रकारका ड्रग्सहरू हुन्छन्। आज भारतीय सीमा चाहिँ खुला छ, भारतीय सीमामा चाहिँ बोर्डर एउटा वाल लगाएर भिसा सिस्टम, पासपोर्ट सिस्टमको लागू गर्ने हो भने कति मान्छे इन्ट्री भयो, कति अपराधी भनौँ, कति मान्छे इन्ट्री भयो, कति आउट भयो, त्यसको लेखाजोखा कुनै पनि छैन, खुला सिमाना छ। त्यहाँ तपाईँको भन्दा या त
त्यो लेखाजोखा गर्ने सिस्टम त छ नि त, कानुनले त दिएको छ त, किन गर्दैन त प्रहरीले अथवा सीमा सुरक्षा बलले किन गर्दैन?
होइन लेखाजोखा चाहिँ छैन। किन छैन भन्दा गाडी चाहिँ इन्ट्री हुन्छ होइन, मान्छे गएको इन्ट्री हुँदैन। तपाईँले चाहिँ हरेक बोर्डरमा गएर हेर्नुहोस्, अब एउटा बोर्डरमा चाहिँ एउटा सुनौलीमा बोर्डर छ भने त्यसपछि गएर तपाईँको गोरुसिंह जानुपर्छ, तपाईँको चाहिँ त्यहाँ झन्डै 50 किलोमिटरको डिस्टेन्समा प्रहरी चौकी राखेर बिचमा त खुल्ला सिमाना छ। त्यो खुल्ला सिमानाबाट ड्रग्सदेखि लिएर तपाईँको चाहिँ पहिला पहिला नक्कली चाहिँ आइसीका कारोबार, यहाँबाट यताबाट गाँजा अफिमका चाहिँ कारोबारहरू, अब हात हतियारका कारोबार अब त इजिली गरेको अवस्था छ। यसको
अर्जुन दासकै विषयमा जाउँ। अर्जुन दासको विषयमा चाहिँ अर्जुन दासलाई दुई टुक्रा पारेर चाहिँ जङ्गलमा फालिसकेपछि एउटा अपराधीले खुला चुनौती दिन्छ, मैले काटेर फ्यालेको छु भनेर भोइस मेसेज पठाउँछ।
अनि त्यसपछि उसको परिवारलाई त्यो म्यासेज पठाउँछ र खुला चुनौती दिन्छ देश, राज्य र प्रशासनलाई। तपाईँहरूलाई चुनौती होइन यो?
होइन, अवश्य यो चुनौतीलाई हामीले स्वीकार गर्नुपर्दछ। किन भन्दाखेरि यो वास्तवमा के एउटा यहाँ के छ भन्दा चेतनाको कमी पनि हो। हेर्नुहोस्, मैले मान्छे मारेँ भने मैले कस्तो सजाय पाउँछु, ममा रहेका आश्रित परिवारहरूलाई कति पीडा हुन्छ, त्यो अपराध गर्नेलाई पनि पीडा नै हुन्छ नि। यो चेतनाको अभाव, कानुनी चाहिँ एउटा के भन्दाखेरि कानुनी प्रचार प्रसार अथवा चाहिँ एउटा देशको नागरिकले पालना गर्नुपर्ने कानुनका कुराहरूलाई पनि सचेतना नभएको अवस्था र उसले उत्तेजनात्मक रूपमा आफूले बहादुरी देखाएर चाहिँ के भन्दा ड्रग्सको नसाको सुरमा यो चाहिँ भनेको अवस्था हो जस्तो हामीले लाग्दछ। किन अनुसन्धान भइरहेको अवस्था छ। तथापि चाहिँ के भन्दाखेरि यो च्यालेन्जलाई नेपाल प्रहरीले स्वीकार गर्छ भने यो अपराधी पक्राउ हुन्छन् पनि, प्लानर त पक्राउ भएकै अवस्था पनि छ। हेर्नुहोस्, प्रहरी अगाडि बढेको अवस्था छ। आज चाहिँ के भन्दा त्यसमा चाहिँ तपाईँको जस्तै भागीरथी भट्टको हिसाबमा अनुसन्धान गर्दाखेरि पनि त नजिकबाट मोबाइल फेरा परेको अवस्था पनि थियो। त्यो हुनाले अहिले के भन्दा मोबाइलका डिटेल्स कलहरू, अब यो गिरोहहरू, ड्रग्सका गिरोह, रिसिभी प्रतिशोधबाट लास जाँच प्रकृति घटनास्थल र चाहिँ किटानी जाहेरी परेको अवस्था पनि छ। यी कुराहरूले किन प्रमाणमा जुटाएर यो चाहिँ अर्जुन दासलाई हत्या गर्ने यो चाहिँ यो अपराधकर्मीलाई चाहिँ के भन्दा कानुन त यो सर्वस्व जन्मकैदको अवधारणा अवश्य पनि हुन्छ। किन यो एउटा विभत्स हत्या हो, यो समाज आक्रान्त गर्ने, राष्ट्रलाई नै उधोगतिमा पार्ने घटना भएको।
एउटा जनतामा आक्रोश कति छ अथवा आफन्तमा आक्रोश कति छ भन्ने कुरो विगतमा हामीले लगभग कलहरू पनि फोनहरू पनि गऱ्यौँ, त्यसको डिटेल पनि यहाँले सुन्नु नै भयो होला। जस्तो हामीलाई दिएको भए हामी त्यसलाई चाहिँ तह लगाइदिन्थ्यौँ, प्रहरीले केही गर्न सक्दैन भन्ने खालको आक्रोश पनि देखिएको थियो नि आफन्तजन।
होइन, आक्रोश अवश्य पनि देखिन्छ। हेर्नु, किन भन्दाखेरि होइन भनौँ टिट फर ट्याटको चाहिँ कुराकानी हुन आउँछ। हेर्नु, जस्तालाई तस्तै, जसले हत्या गर्छ भने त्यसलाई हत्या नै गर्नुपर्छ, जसले चाहिँ खुट्टो काट्छ भने खुट्टो नै काट्नुपर्छ भन्ने जस्तो चाहिँ त्यो पीडित परिवारलाई एउटा भावावेशमा आउनु स्वाभाविकै हो। तथापि के त भन्दा एउटा अपराध त घटि नै सक्यो, अर्को अपराध गर्नको लागि अब हामीले चाहिँ के भन्दा उहाँहरूको मनोदिशालाई, पीडितलाई चाहिँ के भन्दा अपराधीलाई पक्राउ गरेर कानुनी कटघरामा ल्याएर कानुनी रूपमा दण्ड सजाय गर्ने चाहिँ राज्यको दायित्व हो। र पीडित पक्षको चाहिँ आक्रोशलाई यसलाई चाहिँ एउटा सामान्य मानिँदैन, यो स्वतः स्वस्फूर्तित अवस्था हो भन्ने हामीले यसलाई विवेचना गरेका छौँ।
अब प्रहरीले न्याय कसरी दिन्छ भन्ने कुरामा विश्वस्त हुने, जबकि प्रहरीले आफन्तलाई उसको लास समेत हेर्न दिएको छैन।
अनि यसमा यस्तो छ, हेर्नु, कुरो के छ भन्दाखेरि होइन, प्रहरीले आफन्तलाई लास देखाउनु पर्छ। हेर्नुहोस्, किन लासको घटना प्रकृतिलाई देखाउनु पर्छ। ल त्यहाँ त्यो लास देखाएर लासको चाहिँ लास जाँच प्रकृति मुचुल्का गर्दा पीडितलाई र त्यहाँको जनप्रतिनिधिलाई राखेर चाहिँ एउटा मुचुल्का उठाएर मात्रै चाहिँ पोस्टमार्टममा लैजाने कानुनी पाटो र बाटो छ। लास देखाउन प्रहरीबाट दिएन भने गलत कुरा हो, गलतलाई गलत नै भन्नुपर्दछ। हेर्नुहोस्, होइन, तथापि के छ भन्दाखेरि अनुसन्धानको पाटोमा प्रहरीले चाहिँ यसमा कन्जुसाई राजनीतिकरण हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तर विगतका घटनाहरूमा पनि राजनीतिकरण भएर केस अन्तै मोडियो भन्ने खालका कुराहरू धेरै आएका छन्, धेरै सुन्नमा आएको छ। जस्तै कैलालीकै अर्को घटना तपाईँले देखि नै सक्नु भएको छ धेरै घटनाहरूमा। अब प्रहरीले पनि त त्यही गर्ला नि त यो घटनामा पनि।
यसमा तपाईँको रुकुमको घटनामा पनि हामीले पर्दाफास गरेका छौँ। भनौँ त्यत्रो त जघन्य चाहिँ नरसंहार भएको अवस्था थियो भने त्यसमा पनि चाहिँ के त भन्दाखेरि जस्तै तत्कालीन भनौँ न सभासद, पहिलाको गृहमन्त्री, अहिले चाहिँ भनौँ न अर्थमन्त्री, भनौँ के
यसको मुख्य उदाहरण भनेको निर्मला पन्तको घटना पनि हो। त्यसलाई के गर्यो त प्रहरीले?
जनार्दन शर्मालाई पनि त राजनीतिक चाहिँ रूपमा चाहिँ आवरणमा चाहिँ आफ्ना कार्यकर्ता भएर ढाकछोप गर्यो भन्ने आरोप आएको हो, नआएको छैन। यो कतिसम्म सत्य र तथ्य भन्ने कुरा त अनुसन्धानमा खटिएकाले जान्ने कुराहरू हो। जस्तै निर्मला हत्याकाण्डमा पनि के भन्छ राजनीतिक कतै न कतै राजनीतिक आवरणले चाहिँ ढाकेको छ। हेर्नुहोस्, यो प्रश्न बोल्नुपर्दा किन भन्दाखेरि तपाईँको चाहिँ एउटा बालिकालाई, एउटा देशको एउटा चेलीलाई 13 वर्ष चाहिँ नाबालकलाई चाहिँ बलात्कार गरेर हत्या गरेर फरार भएको अपराधीलाई राज्यले अब के भन्दाखेरि उसलाई भनौँ सार्वजनिक गर्न सक्दैन भने त्यो अत्यन्त दुःखद पराकाष्ठा हो, जसबाट के हुन्छ न्याय पनि गिरेको छ र जनमानसमा चाहिँ के भन्दाखेरि यस्ता घटनाले सरकारप्रति चाहिँ जनताहरू उदासीन भएको त स्पष्ट चाहिँ छ। हेर्नुहोस्,
प्रशासन र न्यायालयको कमजोरी त स्वतः झल्किन्छ नि विगतका घटनाले, यसमा पनि त्यस्तै हुन्छ भन्ने कुरामा विश्वस्त छन् त्यहाँका जनता।
होइन, यसमा के छ भन्दाखेरि हामीले विगतमा हाम्रो अनुभव, हाम्रो बुझाइ, हामीले गरेका अनुसन्धान, दर्जनौँ अनुसन्धान, यता ठुल्ठुला मिर्जा दिलसाद बेगजेतदेखि लिएर
प्रहरीले न्याय दिन्छ भन्ने कुरामा कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई?
होइन विश्वासको कुरा, विश्वास किन कसरी दिन्छु भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि विगतमा ठुल्ठुला घटनाहरू घटेका थिए। हेर्नुहोस्, मिर्जा दिलसाद बेगको पनि अनुसन्धान भएकै हो, फादर ग्याफ्नीका पनि अनुसन्धान भएका हुन्, रानीबारी हत्याकाण्डका इन्जिनियर दम्पतिको पनि अनुसन्धान भएकै हो, रणबहादुर चन्दको हत्या गरी बाबु थापाले पक्राउ गरेर जेलमा गएको अवस्था छ। प्रहरीले चाहिँ अनुसन्धानमा चाहिँ के भन्दा दुबई, सिङ्गापुर, थाइल्यान्ड होइन बाट पनि चाहिँ इन्टरपोल मार्फत पक्राउ गरेर ल्याएको अवस्था छ। तथापि के भन्दा कतिपय कुराहरूमा राजनैतिक ढाकछोपले गर्दा प्रहरीलाई स्वतन्त्र एउटा स्वायत्त निकायको रूपमा चाहिँ राख्न नसकेको कारण, राजनीतिक आवरणमा चाहिँ दुर्गन्धमा फसाएको कारण कतिपय घटनाहरूमा भनौँ नेतृत्व तहले चाहिँ दबाब नदिएको होइन, अवश्य पनि दिन्छ।
त्यसो भए अर्जुन दासका हत्यारालाई प्रहरीले कारवाही गर्छ, अर्जुन दासले का परिवारले न्याय पाउँछन् भन्नेमा ग्यारेन्टी दिलाउन सक्नु?
हेर्नुहोस्, ग्यारेन्टी होइन, 200% म ग्यारेन्टी दिन्छु। किन दिन्छु भन्दाखेरि यहाँ चाहिँ कसले मार्यो, कहाँ मार्यो, किन मार्यो, कसले मार्यो भन्ने कुराहरू चाहिँ अन्यल भएको अवस्था थियो भने त्यो छुट्टै पार थियो। यहाँ त के भन्दा हत्या गर्ने प्लानरदेखि लिएर हत्यामा संलग्न व्यक्तिहरू पक्राउ भएको र केही मान्छे फरार रहेको हुँदा यो त सफल अनुसन्धानको पाटोमा गयो। अर्जुन दासको चाहिँ आत्माले भनौँ चिर शान्ति पाउँछ, पीडितहरू ढुक्क हुनुहोस्, यिनलाई चाहिँ कानुनी कटघरमा गएर यिनी जेलमा सर्छन्। तथापि के छ भन्दा देशमा कानुन फितलो छ। यस्तो अपराध गर्ने, जघन्य अपराध गर्ने, देशमा भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, एसिडमाथि एसिड नारीमा प्रहार गर्ने, बलात्कारपछि हत्या गर्ने यस्ता अपराधकर्मीलाई के भने on the spot death penalty वा तपाईँको चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने हामीले राज्यलाई पटक पटक घचाएको अवस्था हो। हेर्नुहोस्, कडा कानुन चाहिन्छ।
त्यसो भए अब हामीले प्रहरीले मुद्दा मोड्यो, यो धरोटीमा छुट्यो भनेको सुन्न चाहिँ पाउँदैनौँ।
कदापि यो घटनामा सबै जेल जान्छन्, त्यो लेखिराख्नुहोस्। किन भन्दा यो एउटा अहिले के भएको छ भन्दा कैलालीको मात्र घटना होइन, यो सारा सिङ्गो नेपाल र नेपालदेखि र हरेक समाजको यो चाहिँ अर्जुन दास भनेको एउटा देशको युवा हो, होनार युवा हो। यो अहिले राष्ट्रिय नभए अन्तर्राष्ट्रिय चर्चाको विषय मिडिया मार्फत पनि गइसकेको अवस्था छ भने 200% कारवाही हुन्छ, यिनी जेल जान्छन्, जेलमा पनि सर्वस्व सहित जन्म कैद हुन्छ। तथापि म के भन्छु भन्दा विगतको इतिहास हेर्दाखेरि जिल्ला अदालतले सर्वस्व सहित जन्म कैद तोकेको व्यक्तिलाई उच्च अदालतले छोडेको अवस्था छ, अथवा उच्च अदालतले जिल्ला अदालतले गरेको फैसला ठिक छ भन्दा सर्वोच्चमा गएर धरोटीमा छोडिएको अवस्था छ। कानुनले पनि के गर्नु पर्यो भन्दाखेरि दह्रो रूपमा चाहिँ जुन निर्णय भएको छ त्यसलाई फलोअप गरेर माथिबाट छुटाउने भनौँ जुन घटनाक्रम भएका छन् त्यो दर्जनौँ घटना छन्, त्यो नभनौँ, त्यस्तो नहोस् भनेर यो एउटा सम्मानित न्यायालय, अनुसन्धान अधिकृत र न्यायमूर्तिलाई पनि तपाईँकै टेलिभिजनद्वारा ध्यान आकर्षण अपिल तथा अनुरोध गर्न चाहन्छ।
हुन्छ, पूर्व डिएसपी साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।